बाला सम्झियो नि त्यस्तै हुन्छ, म भावुक हुन्छु, त्यो रगत देख्छु मैले मेरो त। अनि मैले चाहिँ सम्झिन्छु कि मेरो निम्ति शिवजी पनि त्यही हो, नारायण पोखरेल नै हो। जुनसुकै भगवान्को नाम लिए पनि मेरो चाहिँ त्यही हो। मैले नारायण पोखरेललाई भनेर हिँडेँ म चाहिँ। एकजना मान्छेले एउटा कागज जस्तो ल्याएको थियो चिठी, त्यो चिठी लगेर उसलाई दियो, गुरुलाई दिएको। गुरुले चाहिँ हामीलाई हेर्न दिनु भएन, म पछाडि थिएँ। अनि त्यो चिठी गुटमुट्याउनु भयो। मैले यसो हेर्न खोज्दाखेरि त्यसैमा केही लेखाएको छ कि लेखाएको थियो कि जस्तो मलाई शङ्का लाग्छ। पाल्पामा कार्यक्रम थियो, अनि पाल्पाबाट सकेर रामापुर भन्ने ठाउँ जुन बुटोलबाट 17 किलोमिटरको दूरीमा पर्छ, त्यहाँ अब 6-7 दिन 6 दिन भइसकेको थियो हामीले भागवत लगाएको। अब कतिखेर तिनीहरूले कहाँदेखि सुनिन्छ, अब भैरवादेखि पिछ्याएको थिए तिनीहरूले, पछाडि गरिरहेको थिए, हिँडिरहेको थिए भन्छन् क्या अरे। त्यो चाहिँ हामीलाई थाहा भएन। अब आफ्नो आफ्नो सुरमा बसियो अनि रमाइलै भयो, 5-6 दिन बिताइयो। र त्यो 6 दिनको दिन राति अलिकति गुरुले चाहिँ के गरिदिनु भयो भने अलिकति सङ्केत मिलेको थियो। एकजना मान्छेले एउटा कागज जस्तो ल्याएको थियो चिठी, त्यो चिठी लगेर उसलाई दियो, गुरुलाई दिएको। गुरुले चाहिँ हामीलाई हेर्न दिनु भएन, म पछाडि थिएँ। अनि त्यो चिठी गुटमुट्याउनु भयो। मैले यसो हेर्न खोज्दाखेरि त्यसैमा केही लेखाएको छ कि लेखाएको थियो कि जस्तो मलाई शङ्का लाग्छ। त्यो चिठीले नै गुरुलाई त्यस्तो भयो कि जस्तो पनि लाग्छ। भोलिपल्ट बिहान 6:20 जाँदा म अनि मेरो एकजना साथी प्रेम गुरुङ भन्ने थिए र दुईजना गुरुलाई भेट्ने भनेर हामी सँगै गयौँ। र हामी अगाडि गएर बस्न खोजेको, पछाडिबाट दुईजनाले मोटरसाइकल यताबाट यताबाट मोटरसाइकल ल्यायो। एउटाले दुईजनाले पूर्वबाट अनि दुईजनाले पश्चिमबाट। यो पूर्वको चाहिँ पश्चिम भाग्ने, पश्चिमकोले पश्चिमतिरले पूर्व भाग्ने, त्यस्तो होला उनीहरूको इस्टिमेट। र त्यो भएर चारजना एकदम 18-22का केटाहरू चारजना आएर अनि हामी खुरुखुरु हिँड्दाखेरि हाम्रो अगाडि हामीलाई उछिनेर अनि अगाडि भित्र पसेँ, म पछि पछि गएको। र भर्याङमा गुरु बस्नुभएको माथि भर्याङबाट चढेर अनि गुरुले चाहिँ भित्तामा दाढी काट्ने भनेर यसरी दाढी काट्न लागेको बेलामा, भित्तामा हेरेर दाढी काट्न लागेको बेलामा पछाडिबाट नारायण पोखरेल भनेको हो भनेर आवाज आएको। अनि गुरुले चाहिँ हँ भनेर यसरी फर्किए। यसरी यता फर्किँदाखेरि अनि यहाँ गोली हानेको। अनि मलाई चाहिँ लाग्छ त्यो एकजनाले मात्रै गोली हानेन जस्तो लाग्छ मलाई, किनभने 14वटा गोली त त्यहाँ परेको थियो, कुनै चाहिँ उछिटिएको थियो यता र उता गएको। त्यसले गर्दाखेरि दुईजनाले एकैचोटि हाने कि जस्तो लाग्छ मलाई चाहिँ। र गुरु ढल्नुभयो। गुरु ढलिसकेपछि अनि म त लौ न के भयो के भयो भने, अनि मेरो अगाडि पछाडि चाहिँ एउटा चाहिँ गुरुङ थियो। गुरुङ त ऊ चाहिँ लो गुरुलाई मारे, म त भागम हिँड भागम भनेर ऊ भाग्यो। अनि म त अब गुरु भनेर आएको, अनि म कहाँ भाग्ने, भाग्दिनँ म त जान्छु गुरुबाटै जान्छु भनेर। अनि गुरु ढलेको ठाउँ गएको, जम्मै त्यो रगत र गिदी, रगत तल तल बग्दो रहेछ, गिदी माथि माथि बग्दो रहेछ क्या, त्यस्तो सल्ल बगेको। गुरु त पहिले नै अब उहाँको देहावसान भइसकेको थियो। अनि गएर लौ के भयो भनेर गएर यसो घोप्टे परेँ म। नजिकै एउटा रामनामी रहेछ, त्यो रामनामी यसो लिएर आएर छोप्छु अब त्यो भन्न खोजेको, त्यो पनि सकिनँ क्या मैले। र मलाई पनि एकदम रिँगायो। अनि म फेन्ट भएँ र गएर सोफामा गएर पल्टिएँ। अनि म माथि दुई तिनजना केटाहरू पनि आएछन्, पल्टिएछन्।
बालकृष्ण भन्ने त्यो बेलाको सभापति थियो त्यहाँको, उनी पनि आएछन्। र एकजना बलराम भन्ने मान्छे, भान्जा, गुरुकै भान्जा, उहाँ पनि आएर मैमाथि ढल्नु भएछ, मैले थाहा पाइनँ। र अनि त्यो म चाहिँ अब 3 घन्टा जति फाइन्ट भइसकेपछि अनि उहाँलाई हस्पिटल लानु पऱ्यो भनेको सुनेँ कि मैले। म त गुरुलाई हस्पिटल लानु पऱ्यो होला भनेर त्यो त लाग्यो मलाई। अनि मेरो आँखा खुलेछ र मैलाई हस्पिटल लाने भनेर छन् क्या उनीहरूले। र अनि पुलिसहरू र आर्मीको घेरो म बिउजिँदाखेरि त्यस्तो भयो। र अनि गुरुकोलाई अर्को कुरो के भनेर हामी त अब कुइराको काग चल्ला मात्रै भइयो, माउ टिपेर लग्यो, चिलले माउ लग्यो, चिलको त्यो बच्चाएर जस्तै भयौँ क्या हामी त तल त्यसरी बसियो। अनि ए रुवाबासी मान्छे सडकमा जम्मै सुतेका छन्, रुवा छन्, हाहाकार त्यस्तो भयो। र अनि त्यो गुरुको लासलाई चाहिँ भैरवामा लिएर गएर उनीहरूलाई उताबाट गुरुलाई चाहिँ यता पठाए। अनि हामी चाहिँ अब गाडी एउटा रिजर्भ गर्न लगाएर त्यो गाडीबाट फर्किएर काठमाडौँ आयौँ। अन्त्यको कुरो यो।
अब हजुरको र नारायण गुरुको सङ्गत कति लामो थियो अथवा व्यक्तिगत रूपमा उहाँ कस्तो व्यक्ति हो खास चाहिँ?
अब म पहिले सानैदेखि नाच्ने खेल्ने मान्छे हो। अनि गुरुले कता कतितिर गाउँतिर भागवत भन्नुहुन्थ्यो। अनि दिउँसो गुरुले जे भागवत भन्नुभयो म बेलुका भजनबाट त्यही भनिदिन्थेँ कि कुन कथा भन्नुभएको छ दिउँसो गुरुले, म त्यही भन्ने, नाच्ने खेल्ने, अब खैँजडीसँग हो, खैँजडी भजनमा त्यसो गर्थेँ मैले। अनि उहाँले अब सुन्नुभयो, यस्तो भन्दो रहेछ भनेर अनि बोलाउनु भयो मलाई। म त्यो बेलामा प्रधान पञ्च थिएँ। अनि
कुन कुन ठाउँको?
लमजुङ हो मेरो घर। अहिलेको त्यो बेलामा चक्रतीर्थ थियो, अहिले चाहिँ त्यो राइनस नगरपालिका बनिएको छ त्यो त्यहाँको। र अनि त्यो गुरुसँग त्यसरी नै चिनाजानी भयो। अनि बोधो नाचेँ खेलेँ। अनि त्यस्तो गर्दाखेरि तपाईँ त मलाई चाहिने मान्छे रहेछ भन्नुभयो। र अनि म गुरुसँग अब यदि चाहिन्छ भने मेरो पनि फुर्सदै छ, तर यो प्रधान पञ्च सक्नुपर्छ मैले।
भनेको त्यो लमजुङमै भेट भएको थियो?
लमजुङमै उहाँ त अब लमजुङ गोर्खा अनि तनहुँको त अब त्यहाँको स्कुलहरू त 4 लाख रुपियाँ डिपोजिट राख्नु पर्थ्यो। त्यो डिपोजिट राख्ने कसले र स्कुल चलाउने? 8 क्लासको हाई स्कुल बनाउँदाखेरि त 4 लाख रुपियाँ राख्नु पर्थ्यो डिपोजिट, अनि कसले दिने त्यहाँ? र अनि नारायण पोखरेल ल्याउने भन्यो। अनि स्कुल ल्याए नचाहेपछि 5-7 लाख रुपियाँ हुने, अनि 4 लाख रुपियाँ डिपोजिट राख्नुभयो। त्यसो गरेर खोल्या स्कुल हो नि त धेरै। त्यस्तो भएको त्यो बेलामा। अनि मैले अब त्यो सिद्धियो, मेरो प्रधान पञ्चको उस सकियो। म अनि काठमाडौँ आएँ, लमजुङ छोडेँ मैले। काठमाडौँ आएर म अहिले पनि यहीँ बस्छु। मेरो घर यहाँ शिवनगर भन्ने ठाउँमा, कलङ्कीभन्दा अलिकति उतापट्टि छ। अनि अब त्यहीँ आएर बस्न थालेको थिएँ। अब बस्दा बस्दै के गर्ने, अब पहिले राजनीतिमा हिँडेको मान्छे, 15 वर्ष मास्टर जागिर खाएको मान्छे, अनि अब त्यो 18 वर्षमा पेन्सन हुन्थ्यो, त्यो छोडेर हिँडेको मान्छे। अनि के गर्ने के गर्ने भन्दा भन्दै अब छोरा मेरो यतै थिए, एउटा छोरा छन्। अनि उनीसँग ल बाबु म त बस्न सकिनँ एक्लै, के गर्ने भने 1-1.5 लाख रुपियाँ कति दिएर एउटा पसल किनिदिएको थियो कि, स्टेसनरी, कापी र किताब बेच्ने अनि पत्रिका पढ्ने, त्यो गरेर बिताएँ। र त्यहीँ मैले त्यो पत्रिका बेचेको ठाउँमा कता कताबाट आउनुभएछ घुम्दै, र आएर अनि दाइ तपाईँ यहाँ भन्नुभयो। अनि म यहाँ अब कसरी बस्नु त नि भनेको, ल हिँड्नुहोस्, यो नम्बर लिनुहोस्, मसँग हिँड्नुहोस् भन्नुभयो। र अनि लो अब पसले हो साहुजी भने बेलुका घर गएर सल्लाह गरेपछि मलाई नारायण गुरुले आइज भन्नुभएको छ, म त हिँडेँ बाबु हो।
भनेर अनि छोरा बुहारीसँग बिदा मागेर अनि गुरुसँग हिँड्न थालेँ। यो चाहिँ हो 55 सालको कुरा। र अनि 57 सालमा आएर टुँडिखेलमा भागवत लाउनु भयो गुरुले। त्यो बेलामा अब वीरेन्द्र र ऐश्वर्य पनि आउनुभएको, हेर्न आउनुभएको। अनि उहाँले चाहिँ आधी घन्टा भनेर लिएर आएको, 3 घन्टा बस्नुभएको राजा रानीले। त्यस्तो छोड्नै मन नलाग्ने यो स्वर देखेर त्यसरी त्यसरी बस्नु भएको। त्यो बेलामा म भोटो कछार लाएर नाचेको थिएँ। अनि त्यो बेलामा त यस्तो छोरी मान्छेहरू पाइँदैन थियो, छोरो मान्छेलाई छोरी मान्छे बनाएर। अनि म भोटो कछार लाएर नाच्दाखेरि 500 रुपियाँ बक्स पाएको थिएँ मैले वीरेन्द्रबाट।
वीरेन्द्रबाट।
अनि त्यसैले गर्दाखेरि एकदम भावुक बनायो क्या मलाई।
आज
खेलौँ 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 भयो।
नारायण पोखरेलज्यूको सुपुत्र दिनबन्धु पोखरेलज्यूको नेतृत्वमा यो जुन बद्रीनारायण धाम बन्दैछ नि होइन, यसको बारेमा थोरै भन्नुहोस् न, तपाईँलाई कति कति महत्त्वका साथ हेर्नु भएको छ?
अब यो कस्तो भयो भने अब गुरुको शेषपछि अब बाबु त टियुमा पढेको मान्छे हो। अनि टियु छोडेपछि अब कता जाने के गर्ने भयो, म चाहिँ त्यत्तिकै भएँ। र गुरुले उसमा के अरे बनकालीमा र अनि देवघाटमा बसेर यो टट्याङ र मट्याङ गर्नुभयो। म चाहिँ पहिले बाबाको साथी भएको नाताले अनि यो बजाउने ओर्ने साथीहरू सबै मैले बोटालेँ बाउको पालाको। र अनि लो तपाईँ भागवत भन्नुहोस्, हामी हिँड्छौँ पछि लाएर जसरी पनि भन्दा भन्दै अनि लौ त लौ भनेर सबभन्दा पहिले गङ्गपुमा ल भागवत भन्ने भने त्यहाँ भनेर अनि हामी त्यहीँबाट सुरु गऱ्यौँ। गर्दा गर्दै सबैले माया माने, सहानुभूति पाउनुभयो। अनि नारायण गुरुलाई सम्झेर सबै रुनी, छोरालाई देखेर झन् रुनी, त्यस्तो त्यस्तो भएर अनि त्यो हिसाबले त्यो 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 हिसाब किताबले अनि हामी चाहिँ अब अगाडि अगाडि बढ्दा बढ्दै अब अहिलेसम्म मैले छोडेको छैन गुरुलाई। 18 वर्ष भयो दिनबन्धुलाई छोडेको छैन। अनि पहिले चाहिँ बासँग चाहिँ 7 वर्ष लगभग खुरुखुरु हिँडेर अनि मारेपछि मात्रै छुट्यायौँ नारायण पोखरेलसँग। अनि अहिले छोरासँग 18 वर्ष भयो उहाँसँग हिँडेको। अनि अब यो बद्रीधामको कुरो चाहिँ बालाई चाहिँ अलिकति किन मैले केही नगर्ने बाको नाममा भनेर अनि हामी सबै लागि पऱ्यौँ। र यो जग्गा चाहिँ यहाँको यो नुन छरेको जग्गा हो, गाईलाई तिहारमा पिँडो खुवाउने जग्गा रहेछ यो। अनि अब यो दाजुभाइले च्यात्न लाए यताडेनी उताडेनी भनेर अनि यो गाउँलेहरू मिलेर यो चाहिँ नारायण पोखरेलको नाममा दिने भनेर यिनीहरूले सिफारिस गरिदिए। र अनि श्रीपाद सरकारबाट गयो, वनमा गयो। अनि राज्यले त्यो बेलामा चाहिँ नेपाल के नेपाल त्यो नेपाल जे होस् नेपाल प्रधानमन्त्री थियो माधव नेपाल, यस माधव नेपाल प्रधानमन्त्री थियो।
माधव नेपाल
अनि उसैको पालामा यो 22 रोपनी जग्गा अनि 100 वर्षको निम्ति भोगाधिकार भनेर दियो। र अब यो 100 वर्षसम्म हामीले यहाँ त केही गर्नु पऱ्यो त भने अब के गर्ने त भन्दाखेरि अब एउटा मन्दिर बनाऊँ, एउटा धाम बनाऊँ, अनि त्यहाँ गुरुकुलहरू राखौँ, अनि विद्यापीठ बनाऊँ, होइन होम यज्ञहरू बनाऊँ, पञ्चायन मन्दिर बनाऊँ भने त्यो एउटा त्यसरी नै बस्दा बस्दै सबै मिलेर अनि त्यसरी नै गफ निस्क्यो। गफ गर्दा गर्दै ल जाउँ त सुरु गरौँ भनेको गर्दा गर्दै अनि अब सानो थियो, बढ्दै बढ्दै आयो नि त, बढ्दै बढ्दै आएर अब अहिले यहाँसम्म आइपुग्यो भनौँ न। अब
खुसी हुनुहुन्छ?
म त असाध्यै खुसी भावुक एकदम, सधैँ सधैँ म त मेरो त आँखाभरि आँसु भइरहन्छ। बालाई सम्झियो भने त्यस्तै हुन्छ, म भावुक हुन्छु, त्यो रगत देख्छु मैले मेरो त। अनि मैले चाहिँ सम्झिन्छु कि मेरो निम्ति शिवजी पनि त्यही हो, नारायण पोखरेल नै हो।
जुनसुकै भगवान्को नाम लिए पनि मेरो चाहिँ त्यही हो। मैले नारायण पोखरेललाई भनेर हिँडेँ म चाहिँ।